नेता कार्यकर्ताहरूलाई माओवादीको सर्कुलर, जुनसुकै बेला सडक आन्दोलनमा जानुपर्ने हुन सक्छ, तयार रहनु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भदौ 7 गते बयान लिने तयारी, थप प्रमाण जुटाउँदै समिति। धरान खानेपानी विवाद, पुरानै शुल्क कायम गर्न अदालतको आदेश। धरानका मेयर हर्क साम्पाङले के भने यसबारेमा पुरै जानकारी। चितवनमा मोटरसाइकल दुर्घटना हुँदा वरिष्ठ हवलदारको मृत्यु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोलको चरित्र हत्या गर्ने रमेश पक्राउ। बझाङमा पहिरोमा परिरहेकै परिवारका 4 जनाको मृत्यु। देशभर रक्षाबन्धनको रौनक, रक्षाबन्धन देशभर मनाइयो। भूकम्प पीडितको अस्थायी टहरामा पहिरो, एकै परिवारका 3 जनाको मृत्यु। हालसम्मकै उच्च बिन्दुमा पुगेर सामान्य घट्यो सुनको भाउ, कतिमा हुँदैछ कारोबार, यसबारेमा पुरै जानकारी। सातै प्रदेशमा भारी वर्षाको सम्भावना, मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। परराष्ट्र मन्त्री आरजु राणा देउबा र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता। जनार्दन लक्षित माओवादीको सर्कुलर, पार्टीका हरेक कुरा मिडियामा लानु सामान्य मूल्य मान्यताको उल्लङ्घन। भारतको खान मार्केटमा परराष्ट्र मन्त्रीको पुस्तक किनमेल। नेताहरूको मृत्युको कामना गरेर यज्ञ गर्ने पुष्कर खतिवडा धरोटीमा चुटे। अस्ट्रेलिया पुगेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने विदेशबाट पठाएको चन्दा नेपालमा भोट किन्न दुरुपयोग हुने गरेको छ। संविधान संशोधन बारेमा उपप्रधानमन्त्री सिंहले भने हल्लाको पछि हिँडेर कहीँ पुगिँदैन, सार्वजनिक सूचनामा नागरिकको सहज पहुँच हुनुपर्दछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ललितपुरको कुलेश्वरमा आगलागी, 1.5 घण्टापछि नियन्त्रणमा आयो कुम्बेश्वरको आगलागी। शेख हसिना विरुद्ध बङ्गलादेशमा 16वटा मुद्दा दर्ता। पहिलो पटक व्यापार घाटाभन्दा रेमिट्यान्स धेरै, के संकेत गर्छ यसले, यसबारेमा पुरै जानकारी। जुनसुकै बेलामा पनि विस्फोटको जोखिम छन् 47वटा हिमताल, ती 47वटा हिमताल कुन कुन हुन् यसबारेमा पनि पुरै जानकारी। नेपाल पनि मंकीपक्स संक्रमणको जोखिममा छ भन्दै स्वास्थ्य मन्त्रालयले गरायो सचेत। नेपालका 12वटा जलविद्युत परियोजनाको 251 मेगावाट विद्युत निर्यातका लागि भारतले दिए स्वीकृति। चेल्सीलाई हराउँदै सिटीले सुरु गर्यो उपाधि रक्षा अभियान। पहिलो खेलमै बराबरीमा रोकियो रियल मड्रिड। सुनसरीमा एकजनाको हत्या, शंकास्पद 3 जना पक्राउ। पहिरोले महाकाली लोकमार्ग अवरुद्ध। 21 वर्षका युवक अमेरिकी डलर तस्करीमा, विभागले दायर गर्यो 26 लाखको मुद्दा। सेयर बजारमा एकै महिनामा उठ्यो 4.25 अर्ब राजस्व। साउदीमा 19,000 आप्रवासी श्रमिक पक्राउ। 3% ब्याज दरमा 25 लाखसम्म स्टार्टअप कर्जा। के कस्तो छ कार्यविधि यसबारेमा पुरै जानकारी। करेन्ट चाउचाउले सार्वजनिक गर्यो ट्रेडमार्कका प्रमाण, अदालतको अवहेलना नगर्न आग्रह। लुम्बिनीका मुख्यमन्त्री आचार्यलाई 7वटा पार्टीका सांसदहरूले विश्वासको मत दिने, मंगलबार विश्वासको मत लिँदै। बझाङ पहिरोमा ज्यान गुमाएका धामी परिवारलाई प्रदेश सरकारले प्रति व्यक्ति 1 लाख दिने। संविधान संशोधन गरेर अधिकार खोज्न खोजिएको भन्ने हल्ला सत्य होइन भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। नेता कार्यकर्ताहरूलाई माओवादीका अध्यक्ष प्रचण्डले सर्कुलर जारी गरेको र जुनसुकै बेलामा पनि सडक आन्दोलनमा जानुपर्ने हुन सक्छ, तयार रहन आग्रह गरेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले कंग्रेस एमाले मिलेर बनेको सरकार विरुद्ध जुनसुकै बेलामा पनि सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भएकाले तयार रहन नेता कार्यकर्ताहरूलाई परिपत्र गरेको छ। हालै बसेको स्थायी कमिटी बैठकबारेमा जानकारी गराउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पार्टी पंक्तिमा परिपत्र पठाइसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पार्टीको नेतृत्वको सरकार रहेको अवस्थामा स्वाधीनताको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, सामाजिक न्याय सहित समिति स्रोत साधनको अलावा आर्थिक समृद्धिको यात्रामा नागरिकको अवस्था बेलामा असार 17 गते मध्यरातमा भएको सहमतिले ठूलो आशंका निम्ताएको सर्कुलरमा उल्लेख गरिएको छ। भ्रष्टाचार विरुद्धको सुशासनको अभियानलाई अवरुद्ध गर्ने र भ्रष्टहरूलाई बचाउने नियत कंग्रेस र एमालेमा देखिएको जिकिर गरेका छन्। संविधान संशोधन गर्ने भनेर भनिएका विषयहरू सुन्दा 10 वर्षको जनयुद्ध र बृहत शान्ति सम्झौता पश्चात प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका उपलब्धिहरूलाई उल्टाएर मुलुकलाई 2047 सालतिर फर्काउने संकेत देखिन्छ, परिपत्रमा भनिएको छ। विधानले सुनिश्चित गरेको बहुदलीय प्रतिस्पर्धाको प्रणालीलाई उल्टाएर दुई दलीय सर्वसत्तावादतर्फ लैजाने दिशामा उद्धृत देखिन्छ। राष्ट्रियताको दृष्टिकोणले वर्तमान विश्व परिवेश र भूराजनीतिक स्थितिको सन्दर्भमा मुलुकमा अस्थिरता र अराजकता पैदा गराउने, राज्यलाई झन कमजोर बनाउने, कमजोर अवस्थामा नै विदेशी शक्ति केन्द्रहरूले आफ्नो स्वार्थ अनुरूप नेपालको राष्ट्रिय हित प्रतिकूलका सम्झौताहरू गराउने र मुलुकको राष्ट्रिय अस्मितालाई झन कमजोर तुल्याउने प्रयास भइरहेको समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, माओवादीका अध्यक्ष प्रचण्डले अब अहिलेको सरकार विरुद्ध जुनसुकै बेलामा पनि सडक आन्दोलनमा जानुपर्ने हुन सक्छ, यसबारेमा तयार रहनु भन्दै सर्कुलर जारी गरेका छन्। सहकारीको बचत अपचलन बारेमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि बोलाउने तयारी गरेको छ। समितिका एक सदस्यले भदौ 7 गते समितिमा बोलाएर लामिछानेसँग बयान लिने तयारी भइरहेको हामीलाई जानकारी दिए। प्रमाण बिना बोलाउने कुरा भएन, प्रमाण थप सशक्त बनाउने गरी तयारी भइरहेको छ। समितिका ती सदस्यले भने भदौ 7 गते उहाँलाई बोलाएर बयान लिनुपर्छ भन्ने तयारी समितिले गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका सांसद रवि लामिछानेसँग बयान लिने अघि आइतबार रासोपाका सहमहामन्त्री विपिन आचार्यलाई बोलाएर समितिले बयान लिएको छ। यस्तै कुमार रम्तेल, रोशनी गुरुङ लगायतका बयानबाट सभापति लामिछाने विरुद्ध थप प्रमाण बलियो बनाउने समितिको तयारी रहेको उनले बताएका छन्। विपिनले पनि कम्पनीको प्रबन्ध निर्देशक रवि भएपछि उहाँको हस्ताक्षर चल्ने हो भनेर बयान दिनुभयो। ती सदस्यले भने प्रमाणहरू सञ्चार माध्यमहरूमा आएकै हुन्। समितिले गोर्खा मिडिया अन्तर्गत सञ्चालित ग्यालेक्सी टेलिभिजन सुरुवाती लगानीकर्ता छविलाल जोशी र रवि लामिछानेलाई एकै दिन बोलाउने तयारी गरेको समितिका अर्का सदस्यले बताए। जोशीको आमाको निधन भएकाले 6 गतेसम्म काजक्रियामा बस्नुपर्ने भएकाले समितिले 7 गते जोशीसहित रविलाई बोलाउने तयारी गरेको छ। छविलाल गोर्खा मिडियामा सुरुवाती लगानीकर्ता हुनुहुँदो रहेछ। रविको प्रवेशपछि जीवित छवि र रविले मिडिया सञ्चालक भएर काम गरेका रहेछन्। ती सदस्यले भने छविजी अहिले आमाको काजक्रियामा बसेकाले 6 गतेसम्म बोलाउन सकिएन। 7 गते हामी दुवैलाई बोलाएर बयान लिने तयारीमा छौँ। सञ्चारकर्ममा हुँदा रवि लामिछानेले जीवी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप छ। उनीहरूले पोखराको सूर्यदर्शन सहकारीबाट 10 करोड, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख, बुटवलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लाग्दै आएको छ। गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित ग्यालेक्सी टेलिभिजनमा जीवी राई र अध्यक्ष रवि लामिछाने प्रबन्ध निर्देशक भएर काम गरेका थिए। लामिछानेकै भनाइअनुसार उनले कम्पनीमा 15% स्वेट सेयर लिएका थिए। रवि सहकारी ठगीमा संलग्न रहेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर संसद अवरोध गरेपछि सूर्य थापाको नेतृत्वमा समिति गठन भएको थियो। धरानमा बढाइएको खानेपानी महसुल लगायतका विभिन्न दर रेट वृद्धिको निर्णय कार्यान्वयन नगर्न अदालतले आदेश दिएको छ। खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङलाई विपक्षी बनाएर दायर रिटको सुनवाई गर्दै उच्च अदालत विराटनगरले खानेपानीको धारा जडान, नामसारी र महसुलमा पहिलेकै दर रेट कायम गर्न अन्तरिम आदेश दिएको हो। खानेपानी व्यवस्थापन बोर्ड विभिन्न शीर्षकमा वात्तै शुल्क बढाएको शुल्क वृद्धि विरुद्ध गत साउन 24 गते उच्च अदालत विराटनगरमा रिट दायर भएको भीम खड्काले धरान उपमहानगरपालिकाका प्रमुख तथा बोर्ड अध्यक्ष हर्क साम्पाङलाई विपक्षी बनाएर उत्प्रेषणयुक्त परमादेश माग गरेका थिए। आइतबार न्यायाधीश विमल सुवेदी र सूर्यनाथ अधिकारीको संयुक्त इजलासले महसुल वृद्धिको निर्णय कार्यान्वयन नगर्न भनेको हो। र साथमा दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङ विरुद्ध आन्दोलन पनि भएका थिए। बोर्डका अध्यक्ष समेत रहेका मेयर हर्क साम्पाङले कुनै छलफल नै नगरी मन लाग्ने रूपमा शुल्क बढाएको भन्दै 10 राजनैतिक दल आन्दोलित भएका थिए। आन्दोलनपछि भएको वार्तामा खानेपानी तथा सरसफाई महसुल निर्धारण आयोगमा लेखी पठाउन मेयर सहमत भएका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको खैरहनी नगरपालिका 8मा मोटरसाइकल दुर्घटना हुँदा नेपाल प्रहरीका वरिष्ठ हवलदारको मृत्यु भएको छ। बाबा पेट्रोल पम्प नजिक बागमती प्रदेश 03003 प 637 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालक वरिष्ठ हवलदार हेमन्त कुमार श्रेष्ठको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका श्रेष्ठको उपचारको क्रममा चितवन मेडिकल कलेजमा भरतपुरमा आज बिहान 3:19 मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। लमजुङको राइनास नगरपालिका धमिली कुवाका 43 वर्षीय श्रेष्ठ मकवानपुरको मनहरी इलाका प्रहरी कार्यालयमा कार्यरत थिए। उनी आफै मोटरसाइकल चलाएर चितवनको खोले सिमलस्थित निवासमा आउने क्रममा बिहान पख 2:45 बजेतिर दुर्घटनामा परेका थिए। दुर्घटनाको कारण नखुलेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको चरित्र हत्या गर्ने रमेश पक्राउ परेका छन्। सामाजिक सञ्जालमा विशिष्ट व्यक्तिहरूको चरित्र हत्या गर्ने प्रवृत्ति बढ्दै गएकोमा नेपाल प्रहरीले विशेष निगरानी बढाएको छ। यसै सिलसिलामा आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रविधिको प्रयोग अथवा दुरुपयोग गरी विशिष्ट व्यक्तिहरूको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोललाई जोडेर एआई भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेका बाजुराको खप्तड छेडेदह गाउँपालिका 5 का 22 वर्षीय रमेश बहादुर राउत समातिएका हुन्। उनलाई अस्ति सिन्धुपाल्चोकबाट नियन्त्रणमा लिएको प्रहरीको साइबर ब्युरोले जनाएको छ। आफ्नो फेक फोटो र भिडियो बनाएर चरित्र हत्या गरेको भन्दै सुनिता डंगोलले गत बुधबार प्रहरीमा उजुरी हालेकी थिइन्। राउत उप विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप अनुमति लिएर आवश्यक अनुसन्धान गरिरहेको ब्युरोले जानकारी दिएको छ। साइबर ब्युरोले प्रविधिको दुरुपयोग गरेर व्यक्ति विशेषको राजनैतिक र सामाजिक चरित्र हत्या गर्ने क्रम बढ्दै गइरहेको भन्दै त्यस्तो गतिविधिमा संलग्न नहुन पनि सचेत गराएको छ। बझाङमा पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। राति आएको पहिरोमा परेर बुङ्गल नगरपालिका 10 को टुमेडाका एकै परिवारका 4 जना बेपत्ता भएका थिए। पहिरोमा परेर मृत्यु भएका 4 जनाको शव निकालिएको सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी रविन्द्र केसीले जानकारी दिएका हुन्। उनका अनुसार पहिरोमा पुरिएर मृत्यु भेटिनेमा 55 वर्षीय काली धामी, 25 वर्षीय गोल्की धामी, 6 वर्षीय आकृति धामी र 3 वर्षीय लक्ष्मी धामी रहेका छन्। उनीहरूको शव स्थानीयको सहयोगमा इलाका प्रहरी कार्यालय बुङ्गलबाट खटिएको टोलीले निकालेको भने जिल्ला प्रहरी कार्यालयका प्रमुख नायब उपरीक्षक डीएसपी फणेन्द्र भण्डारी सहितको टोली समेत राहत सामग्री सहित बुङ्गलतर्फ हिँडेको छ। प्रहरीका अनुसार राति करिब 1 बजेको समयमा एक्कासी वीरबहादुर धामीको घरमाथिबाट पहिरो गएको थियो भने पहिरो गएको थाहा पाएपछि 62 वर्षीय धामी सहितका 6 जना भागेर ज्यान जोगाउन सफल भएका छन्। स्थानीय 16 वर्षीय कमला धामी, 30 वर्षीय उज्जवल धामी, 10 वर्षीय रोशन धामी, 20 वर्षीय शान्ति धामी र 71 वर्षीय अम्बादत्त जोशी भागेर ज्यान जोगाउन सफल भएको प्रहरीले जनाएको छ। घाइते भएका उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। त्यसैगरी जाजरकोटको नलगाड नगरपालिका 2 डाँडा गाउँमा भूकम्प पीडितको अस्थायी टहरोमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर नलगाड 2 का 42 वर्षीय लालबहादुर परियार, उनकी श्रीमती 35 वर्षीय मनिषा विक र उनीहरूका 2 वर्षीय छोरा शुभम परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रवक्ता दिनेश तिमिल सेनाले जानकारी दिएका छन्। उनका अनुसार अस्थायी टहरोमा पहिरो खसेको जानकारी प्रहरीले आज बिहान 7:50 बजे पाएको थियो। त्यसपछि इन्सपेक्टर माधव प्रसाद चौधरी नेतृत्वको प्रहरी टोली घटनास्थल प्रस्थान गरेको छ। प्रहरी टोलीले बिहान 9 बजे घटनास्थल पुगेर शव बाहिर निकालेको थियो। दर्शक महानुभावहरू, आज देशभर खुसियालीका साथ रक्षाबन्धन अथवा जनै पूर्णिमा मनाइएको छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनै फेरेर रक्षाबन्धन डोरो बाँधेर मनाइएको छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायतका बागमती नदी किनार र मठ मन्दिरमा भक्तजनको चहलपहल बढेको थियो। यसैगरी रसुवाको गोसाईकुण्ठ, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँचपोखरी, धनुषाको जनकपुर धाम, धनुषा सागर र गंगा सागर, जुम्लाको दान साधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका स्थानमा पनि बिहानैदेखि मेला लागेको छ। नेपालको तराई मधेसमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधिदिएर यो पर्व मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइ बीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। श्रावण शुक्ल पूर्णिमाका दिन वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्छन्। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मनोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूको यजमानको दाहिने नाडीमा बाँधिदिने गर्छन्। आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन देशभर खुसियालीका साथ मनाइएको छ। नेपाली बजारमा आज सुनचाँदीको मूल्य सामान्य घटेको छ। अघिल्लो दिन प्रति तोला 3000 रुपियाँले बढेर नयाँ रेकर्ड बनाएको सुनको मूल्य यस दिन प्रति तोला 300 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,52,300 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 1,52,600 रुपियाँ कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य भने आज स्थिर रहेको छ। अघिल्लो दिन प्रति तोला 1,810 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने सोही मूल्यमा किनबेच भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 2501 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले मनसुनी वायुका कारण हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको जनाएको छ। मनसुनको न्यूनचापे रेखा आज पनि सरदर स्थान आसपास नै रहेको महाशाखाले बुलेटिन जारी गरेर जानकारी दिएको छ। आज बिहान सबै प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो भने आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा मध्य प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। सबै प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा राति भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउबा र भारतीय समकक्षी एस जयशंकर बीच भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्री जयशंकरको निमन्त्रणामा भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राणाको यो पहिलो भ्रमण हो। द्विपक्षीय वार्ताका क्रममा देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री राणाले आज नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने बताइएको छ, तर समय भने तय भएको छैन। त्यसैगरी भारतको 5 दिने औपचारिक भ्रमणमा गएकी परराष्ट्र मन्त्री आरजु राणा देउबाले औपचारिक भेटघाटका अलावा आफूलाई रुचि लागेका काममा पनि इङ्गेज राखेकी छन्। दिल्ली पुगेकी राणा केही बेर साकेत स्थित सेराटन होटलमा गएर आराम गरेकी थिइन् भने त्यसपछि भने उनी किनमेलका लागि दिल्लीको चर्चित खान मार्केटमा पुगेकी थिइन्। भारतीय समयअनुसार उनी बेलुका 6 बजीतिर नेपाली दूतावासका कर्मचारीसहित खान मार्केट पुगेकी थिइन् भने परराष्ट्र मन्त्री राणाकै आग्रहमा दूतावासका कर्मचारीले उनलाई खान मार्केट लगेका थिए। उनले खान मार्केटको चर्चित बाहरी सन्स पुस्तक पसलबाट केही पुस्तक समेत किनेकी थिइन्। उनले फरिद जकारियाको एज अफ रिभोल्युसन लगायतका आधा दर्जन बढी पुस्तक किनेकी थिइन्। त्यहाँको किनमेलपछि उनी 12 खम्बा रोड स्थित नेपाली दूतावास गइन्। दूतावासमा त्यहाँका कर्मचारी र केही नेपाली समुदायका प्रतिनिधिसँग छलफल समेत गरेकी थिइन्। नेकपा माओवादी केन्द्रले पार्टी बैठकमा अभिव्यक्ति भएका भनाइहरू सञ्चार माध्यममा सार्वजनिक हुँदा पार्टीलाई गम्भीर क्षति हुने भन्दै कार्यकर्ताहरूलाई सचेत गराएको छ। हालै बसेको स्थायी कमिटिको बैठक बारेमा जानकारी गराउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पठाएको सर्कुलरमा पार्टी कमिटिमा अन्तर्जनवादको पूर्ण स्वतन्त्रता हुने भए पनि भित्रका हरेक कुरा सार्वजनिकीकरण गर्नु पार्टीको सामान्य मूल्य मान्यताको समेत गम्भीर उल्लङ्घन हुने उल्लेख गरिएको छ। बैठकमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डको चर्को आलोचना गर्दै नेतृत्व हस्तान्तरण गर्दै लिखित रूपमै प्रस्ताव अघि सारेका थिए। त्यसले माओवादी वृत्तमा ल्याएको तरङ्ग अझै साम्य भएको छैन। शर्माको प्रस्तावहरू छलफल चलिरहेकै क्रममा मिडियामा सार्वजनिक भएपछि प्रचण्डले बैठकमा पनि असन्तुष्टि जनाएका थिए। त्यही विषयलाई लक्षित गर्दै सर्कुलरमा भनिएको छ, बैठकमा अभिव्यक्ति भएका कतिपय कमरेडहरूका भनाइहरू सञ्चार माध्यममा सार्वजनिकीकरण हुँदा त्यसले पार्टीलाई गम्भीर क्षति पुर्याउँछ। पार्टी कमिटिमा अन्तर्जनवादको पूर्ण स्वतन्त्रता छ र हुनेछ, तर पार्टी कमिटीभित्रका हरेक कुरा सार्वजनिकीकरण गर्नु पार्टीको सामान्य मूल्य मान्यताको समेत गम्भीर उल्लङ्घन हुन जान्छ। आगामी दिनमा त्यस प्रकारका कार्यहरू हुन नदिन सतर्क रहँदै पार्टीको कार्यदिशा, पार्टीको एकता र पार्टी नेतृत्वको पक्षमा एकताबद्ध भएर उभिन समेत आग्रह गरिएको छ। भिआइपीको मृत्युको कामना गरेर यज्ञ सञ्चालन गर्ने पुष्कर खतिवडा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार आफूलाई धर्मगुरु दावी गर्ने खतिवडा 25,000 धरोटीमा रिहा भएका हुन्। उनी साउन 14मा मण्डेखाटारबाट पक्राउ परेका थिए। खतिवडाले सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गरेर नेताहरूको मृत्युको कामना गर्न आयोजित यज्ञमा सहभागी हुन सार्वजनिक आह्वान गरेका थिए भने 28 वर्षीय खतिवडाले फेसबुकमा भिआइपीहरूको मृत्युको कामना गरेर यमराजको पूजा गर्ने निर्णय गरेको छु भन्ने पोस्ट गरेका थिए। खतिवडाले सामाजिक सञ्जालमा आवेगमा लेखेको बयान दिएका छन्। आफूलाई धर्मगुरु दावी गर्ने खतिवडाले बयानमा भनेका छन्, फेसबुक स्ट्याटस आवेशमा लेखेको हुँ, साथीहरूले त्यस्तो गर्नु हुँदैन भनेपछि मलाई गलत रहेछ भन्ने अनुभूति भएको थियो। साथीहरूको आग्रह अनुसार होम नहालेको उनले जिकिर गरेका छन्। उनी विरुद्ध विद्युतीय अपराध सम्बन्धी कसुरमा मुद्दा चलाएको प्रति वृत्त महाराजगञ्जका डीएसपी रविन्द्रनाथ पौडेलले हामीलाई बताएका छन्। उनले भने, उहाँ 16 दिनमा अदालतको आदेश अनुसार रिहा हुनुभएको छ। अदालतले मागेको 25,000 धरोटीमा उनले बुझाएका छन्। उनी झापाको बुद्ध शान्तिका स्थानीय हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रवासी नेपालीहरूसँग गुहार माग्न आफू अस्ट्रेलिया आएको बताएका छन्। उनले गत चुनावको दृष्टान्त प्रस्तुत गर्दै चुनावका बेलामा भोट माग्न जाँदा अर्कै पार्टी समर्थक मतदाताले समेत आफूलाई विदेशमा बस्ने गरी छोराले सिफारिस गरे अनुसार नै राप्रपालाई भोट हाल्ने बताएपछि देश बाहिरबाट समेत नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान सम्भव रहेछ भन्ने लागेको बताएका छन्। उनले नेपाल दुईवटा भएको भन्दै नेपालको भूगोलभित्रको नेपाल र नेपाल बाहिर विश्वभरि छरिएर रहेको नेपाल भावनाको नेपाल भएको धारणा राखेका छन्। उनले आगामी निर्वाचनमा राप्रपाले लिएको हिन्दू राष्ट्र र राज संस्थाको नवीन समझदारीको एजेन्डालाई साथ दिन यहाँबाट पनि पहल गरिदिन सहयोग मागेका छन्। राप्रपाको प्रवासी संगठन प्रवासी नेपाली एकता समाज स्थापनाको 5औं वार्षिक उत्सव गरेर अथवा पारेर मेलबर्नमा आयोजना गरिएको कार्यक्रममा राप्रपाका नेताहरू भक्ति सिटौला, आनन्द अधिकारी र हिक्मतजङ कार्की समेत सहभागी भएका थिए। राजेन्द्र लिङ्गदेनले विदेशबाट पठाएको चन्दा नेपालमा भोट किन्न दुरुपयोग हुने गरेको छ भन्दै बताएका छन्। नेताहरूले विदेशबाट पठाएको चन्दा अथवा अन्य रकम पनि आफ्नो भोट किन्नमा प्रयोग गरेका छन्। यसबारेमा तपाईँ हामी सबै जानकार नै छौँ, यसको हामीले विरोध गर्नुपर्छ भन्दै राजेन्द्र लिङ्गदेनले बताए। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधन गरेर जनताको अधिकार खोज्न खोजेको भनेर भइरहेको प्रचारमा सत्यता नरहेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै कंग्रेस एमाले जनताको अधिकारको लागि लडेको दल भएको जिकिर गरे। उनले भने, संविधान संशोधन गरेर सरकारले भएको अधिकांश कटौती गर्छ भन्ने प्रचार भइरहेको छ। कंग्रेस र एमाले लडेर जनतालाई अधिकार दिएका छौँ, सरकारमा गएर कटौती हुँदैछ भनेर गरेको हल्लामा कुनै पनि सत्यता छैन। हल्लाको पछाडि लागेर कहीँ पनि पुगिँदैन। उनले राजनीतिक स्थायित्व दिनको लागि कंग्रेस एमालेसँग मिलेको बताए। उनले थपे, 7-8 महिनामा सरकार चेन्ज भइराख्ने, टिक्ने नटिक्ने सरकारले केही गर्न नसक्ने भएकाले ठूला दल मिलेका छौँ। यो सरकार बनेपछि अर्थतन्त्रलाई लयमा ल्याउन अप्ठ्यारो भइरहेको छ। अर्थतन्त्रलाई अगाडि बढाउन सरकारले काम गरेर देखाउँछ भन्दै उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रको संस्थागत विकास र सुशासनको प्रवर्धनका निम्ति राज्यको काम कारबाही र सार्वजनिक सूचनामा नागरिकको सहज पहुँच हुनुपर्ने उल्लेख गरेका छन्। राष्ट्रिय सूचना आयोग स्थापनाको 18औं वर्षमा प्रवेश गरेका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले सही सूचनाको प्रवाहद्वारा मात्र शासन व्यवस्थाप्रति नागरिक सहभागिता बढ्न गई शासनको व्यवस्थाले वैधता प्राप्त गर्ने विश्वास व्यक्त गरेका हुन्। सो अवसरमा प्रमुख सूचना आयुक्त, आयुक्त लगायतका सम्पूर्ण कर्मचारीमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले नेपालको संविधानले नेपाली नागरिकलाई प्रदान गरेको सार्वजनिक निकायमा रहेको आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक स्थापित गरेको उल्लेख गरेका छन्। लोकतान्त्रिक शासन पद्धतिमा सार्वजनिक निकायहरू नागरिकहरूप्रति जवाबदेही, उत्तरदायी र पारदर्शी हुन आवश्यक छ। जवाबदेहिता, उत्तरदायी र पारदर्शी क्रियाकलापबाट मात्र देशमा सुशासन कायम गर्न सहयोग पुग्दछ, उहाँले शुभकामना सन्देशमा उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल सरकारको सुशासनयुक्त देश बनाउने लक्ष्यमा सूचनाको हक प्रभावकारी कार्यान्वयनले महत्त्वपूर्ण योगदान पुग्ने विश्वास समेत व्यक्त गरे। उनले सूचनाको हकको कार्यान्वयनका लागि नेपाल सरकार लगायतका सबै सार्वजनिक निकायलाई थप जिम्मेवार भएर लाग्न समेत आह्वान गरेका छन् र साथमा सार्वजनिक सूचनामा नागरिकको सहज पहुँच हुनुपर्दछ भन्दै प्रधानमन्त्रीको भनाइ छ। ललितपुरको कुम्बेश्वर स्थित एक घरमा आज बिहान आगलागी भएको छ। बङ्गलामुखी मन्दिर नजिकैको घनाबस्तीमा भएको घरमा आज बिहान करिब 9 बजीतिर आगलागी सुरु भएको थियो भने घरको सबैभन्दा माथिल्लो तलामा आगलागी भएको हो। ललितपुरको महानगरपालिकाको दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। आगो निभाउन ललितपुर महानगरपालिकाका नगर प्रहरी सहितको टोली खटिएको थियो। काठमाडौँ महानगरपालिकाको दमकल पनि झिकाइएको थियो। ललितपुरको महानगर प्रहरी प्रमुख सीताराम हातछेथुले 25 जना नगर प्रहरी, 3वटा दमकल र एउटा पानी ट्याङ्करको सहयोगमा आगो नियन्त्रणमा लिएको बताएका छन्। उक्त घरको भुइँतलामा मेडिकल पसल तथा खाजा तथा मिठाई पसलहरू छन्। आज जात्राको दिन परेकाले मिठाई बनाउने काम जारी थियो। त्यही बेलामा घरको दोस्रो तलामा आगो लागेको देखिएको थियो। त्यहाँ टिभी कोठा थियो। त्यही टिभी कोठामा आगो सल्किएको अनुमान छ। आगलागीबाट भएको क्षति विवरण भने खुल्न सकेको छैन। दुई तले घरमा आगलागी हुँदा भएको क्षति सङ्कलन कार्य भने भइरहेको उनले बताएका छन्। मानवीय क्षति भएको छैन, काटपात जलेका छन्। क्षति के कति भयो भन्ने बारेमा सङ्कलन गरिरहेका छौँ भन्दै एसपी सुवेदीले बताएका छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध विभिन्न कसुरको आरोप लगाउँदै 16वटा मुद्दा दायर भएको छ। आज मात्रै हसिनासहित अवामी लीग पार्टीका 61 जना नेता कार्यकर्ता विरुद्ध नारायणगञ्जमा हत्याको मुद्दा दर्ता भएको बंगलादेशी अखबार र the daily स्टारले जनाएको छ। आरक्षण सुधारको माग गर्दै विद्यार्थीहरूले चलाएको आन्दोलनकै बीच जुलाई 21मा मोहम्मद मिलनको गोली प्रहार गरी हत्या भएको थियो। त्यस दिन प्रदर्शनरत विद्यार्थी र अवामी लीग पार्टीका कार्यकर्ताबीच झडप भएको थियो। उनी विद्यार्थी आन्दोलनमा पनि सहभागी थिएनन् र अवामी लीगका कार्यकर्ता नै थिए।
त्यस दिन माछा फार्मबाट फर्किँदै गर्दा उनीमाथि सुरक्षाकर्मीहरूले गोली चलाएका थिए। सुरक्षाकर्मीले चलाएको गोली छातीमा लाग्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। मिलनकी श्रीमती र उनका परिवारले आज हसिना र 61 जनालाई विपक्षी बनाएर मुद्दा दायर गरेको the daily स्टारले जनाएको छ। विद्यार्थीहरूको प्रदर्शन नियन्त्रण बाहिर पुगेपछि हसिना अगस्त 5 मा प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेर भागेकी थिइन्। त्यहाँबाट बेलायत जाने भनी पनि भारतमै रहेकी हसिना विरुद्ध बङ्गलादेशमा अहिलेसम्म 16वटा मुद्दा दर्ता भएको छ। तीमध्ये 13वटा हत्याका, एउटा अपहरणको र 2वटा मानवता विरुद्धको अपराध र नरसंहारसँग सम्बन्धित छ। केही मुद्दाहरूबारेमा अनुसन्धान गर्न बङ्गलादेशमा विभिन्न अदालतले सम्बन्धित प्रहरी कार्यालयलाई निर्देशन समेत दिएको छ। नेपालको अर्थतन्त्रमा पहिलो पटक रेमिट्यान्सले व्यापार घाटालाई पछि पारेको छ। आर्थिक वर्ष 2080-81 मा नेपालले 14 खर्ब 45 अर्ब 51 करोड रुपियाँ बराबरको रेमिट्यान्स प्राप्त गरेको थियो। यो वर्षको व्यापार घाटा भने 14 खर्ब 40 अर्ब रुपियाँमा सीमित भएको छ। यसले नेपालको अर्थतन्त्रमा नयाँ मोडको सङ्केत गरेको छ, किनकि यसभन्दा पहिले कहिल्यै रेमिट्यान्सको आधिकारिक तथ्याङ्क राख्न सुरु गरिएता व्यापार घाटाभन्दा धेरै रेमिट्यान्स आउन सकेको थिएन। अर्थतन्त्रमा व्यापार घाटा र रेमिट्यान्स बीचको सम्बन्ध गहिरो हुन्छ, विशेष गरी विदेशी मुद्रा सङ्कलनको सन्दर्भमा। नेपालको जस्तो उत्पादन क्षमतामा सीमित मुलुकका लागि आयात अपरिहार्य हुन्छ, तर पर्याप्त विदेशी मुद्रा नहुँदा आवश्यक आयात समेत प्रभावित हुन सक्छ, जसले अर्थतन्त्रमा गम्भीर चुनौती निम्ताउँछ। रेमिट्यान्सले मुलुकका विदेशी मुद्रा प्रभाव बढाउँछ, जसले व्यापार घाटा परिपूर्ति गर्न मद्दत गर्दछ। मुलुकको उत्पादन क्षमतामा कमी हुँदा आवश्यक वस्तु र सेवाहरूको आपूर्ति बाह्य मुलुकहरूबाट आयात गर्नुपर्ने हुन्छ, तर यस्तो अवस्थालाई सामना गर्न विदेशी मुद्राको अत्यावश्यक हुन्छ। यदि मुलुकले पर्याप्त विदेशी मुद्रा सङ्कलन गर्न सकेन भने आवश्यक वस्तुको आयातमा कठिनाई आउन सक्छ, जसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न सक्छ। रेमिट्यान्सले मुलुकमा विदेशी मुद्राको आपूर्ति गरी आयातलाई सहज बनाउँछ, तर यदि रेमिट्यान्समा कमी आयो भने आयात घट्न सक्छ, जसले मुलुकको आर्थिक गतिशीलतालाई कमजोर बनाउँछ। यसले उत्पादन क्षमतामा सुधारको अभाव र मुलुकको विदेशी मुद्रा सङ्कलनमा निर्भरता झल्काउँछ। विशेष गरी पहिलो पटक व्यापार घाटाभन्दा रेमिट्यान्स धेरै भएको छ। सोलुखुम्बुको चर्चित पर्यटकीय केन्द्र मानिने खुम्बु क्षेत्र जाने बाटैमा पर्ने थामे बजारलाई शुक्रबार दिउँसो हिमताल विस्फोट भएर उर्लेको बाढी अथवा भेलबाढीले तहस नहस पारेपछि हिमाली क्षेत्रको जोखिमबारेमा चर्चा हुन थालेको छ। हिमालमा रहेका 5 मध्ये 2वटा हिमताल विस्फोट भएपछिको भेलमा मिसिएका भीमकाय ढुङ्गा, गेग्रान तथा र लेदोले सुन्दर थामेलाई एकैछिनमा उराट लाग्दो बगर बनाइदिएको छ। हिमताल विस्फोट भएर निम्तिएको यस्तो विकराल विपद थामेमा मात्रै थामिएर रहने अवस्था भने छैन। नेपालको पूर्व पश्चिम वारपार फैलिएको हिमाली क्षेत्र र चिनिया भूभागतिर रहेका धेरै हिमतालहरू जुनसुकै बेलामा पनि विस्फोट हुन सक्ने जोखिमपूर्ण अवस्थामा छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले 4 वर्षअघि नेपाल सरकारसँगको सहकारीमा गरेको अध्ययनले नेपाल, चीन र भारत गरी 47वटा हिमताल उच्च जोखिमयुक्त रहेको र तिनले नेपालमा असर पुर्याएको देखाएको थियो। नेपालका 21वटा हिमताल जुनसुकै बेलामा पनि विस्फोट हुन सक्ने उच्च जोखिममा रहेको औँलाएको थियो। उच्च जोखिममा रहेका 21 मध्ये कोशी नदीको जलाधार क्षेत्रमा 18वटा, गण्डकी नदीको जलाधार क्षेत्रमा 2वटा र कर्णाली नदीको जलाधार क्षेत्रमा एउटा हिमताल विस्फोटको जोखिममा रहेको अध्ययन प्रतिवेदनको निष्कर्ष थियो। विशेष गरी जुनसुकै बेलामा पनि विस्फोटको जोखिममा 47वटा हिमताल छन् भन्दै बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंकीपक्स संक्रमणको जोखिममा नेपाल पनि रहेको जनाएको छ। मंकीपक्स भाइरसको संक्रमण छिमेकी देश भारतमा द्रुत रूपमा फैलिरहेकाले जोखिम रहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। नेपालमा अघिल्लो वर्ष एकजना विदेशी 60 वर्षीय महिलामा मंकीपक्स संक्रमण देखिएकाले पनि नेपाल मंकीपक्स संक्रमणको जोखिम नरहेको भन्न सकिँदैन भन्दै उनले भनेका छन्। प्रवक्ता बुढाथोकीले मंकीपक्सको पूर्व तयारी बारेमा अथवा मन्त्रालयले विषय विज्ञसँग सुझाव लिएको पनि बताएका छन्। मन्त्रालयले हवाई तथा सीमा नाकामा रहेका हेल्थ डेस्क तथा सरुवा रोगको निगरानी गर्न सङ्घ प्रदेश र स्थानीय तहलाई निर्देशन दिइसकेको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिए। उनका अनुसार मन्त्रालयले 7वटै प्रदेशमा रोगको रोकथाम र व्यवस्थापनका लागि अस्पताल र चिकित्सक तोकेको बताए। केही दिन त अफ्रिकी मुलुक कङ्गोमा मंकीपक्स भाइरसको घातक प्रजाति क्लेड 1B फैलिरहेको छ। मन्त्रालयका अनुसार जनवरी यता मात्र उक्त भाइरसका कारण 548 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनले पनि मंकीपक्स संक्रमण बढिरहेकाले विश्वव्यापी जनस्वास्थ्य आपतकाल घोषणा गरेको छ। मंकीपक्स सर्ने तरिकाहरू के कस्ता रहेका छन् त? मंकीपक्स संक्रमित भएको व्यक्ति वा संक्रमित पशुको अथवा पशुसँगको सम्पर्कमा आउँदा मानिसको घाउ खटिरा बिमिराको सम्पर्कबाट, शरीरमा निस्किएको तरल पदार्थ, थुक, र्याल सम्पर्कबाट, संक्रमित बाँदर, मुसा, लोखर्के लगायत जनावरबाट र भाइरस रहेको छ्यान र लुगाबाट सर्दछ। यसका लक्षणहरू के के रहेका छन् त? मंकीपक्स संक्रमण भएमा ज्वरो आउने, सामान्यतया ज्वरो आएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतलामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्किने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने गर्दछन्। आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु हुन सक्दछ। मन्त्रालयको पूर्व तयारी, प्रतिकार्य र व्यवस्थापन भए तापनि नागरिकबाट जनस्वास्थ्यका मापदण्ड पालना भए मात्र मंकीपक्स संक्रमणको रोकथाम र नियन्त्रण गर्न सम्भव हुने जनाइएको छ। भारत सरकारले नेपालका 12वटा जलविद्युत परियोजनाको थप 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति प्रदान गरेको छ। भारतीय केन्द्रीय विद्युत प्राधिकरणले उक्त विद्युत नेपालबाट निर्यातका लागि स्वीकृति प्रदान गरेको नेपाल स्थित भारतीय दूतावासले आज जानकारी दिएको छ। जसअनुसार नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको दूतावासको भनाइ छ। यो स्वीकृतिसँगै कुल स्वीकृति परिणाम 690 मेगावाट 16वटा परियोजनाबाट, 941 मेगावाट 28 परियोजनाबाट पुग्ने दूतावासको भनाइ रहेको छ। पछिल्लो समय भारतबाट 251 मेगावाट स्वीकृति हुनु अगावै नै गत आर्थिक वर्षमा नेहरू 16.93 अर्ब रुपियाँ बराबरको विद्युत बिक्री गरी नेपाल खुद विद्युत निर्यातकर्ता र खुद राजस्व उत्पादनकर्ता बनिसकेको छ। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट भारततर्फ 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो भने 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणा भन्दा बढीले बढेको दूतावासले जनाएको छ। विशेष गरी नेपालका 12वटा जलविद्युत परियोजनाको 251 मेगावाट विद्युत निर्यातका लागि भारतले स्वीकृति दिएको छ। प्रिमियर लिगको साबिक विजेता म्यान्चेस्टर सिटीले नयाँ सिजनको पहिलो खेलमा चेल्सीलाई 2-0ले पराजित गर्दै उपाधि रक्षा अभियान थालेको छ। आइतबार राति चेल्सीको घरेलु मैदान स्टानफोर्ड ब्रिजमा भएको खेलमा सिटीका लागि एर्लिङ हालान्ड र माटियो कोप्सिसले गोल गरे। खेलको 18 मिनेटमा हालान्डले बर्नार्डो सिल्भाको पासमा गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। यस्तै कोभासिसले खेलको 6 मिनेट बाँकी हुँदा सिटीका लागि दोस्रो गोल गरेका थिए। जितपछि सिटीले 3 अङ्क जोडेको छ। चेल्सीले भने हारबाट लिगको सुरुवात गरेको छ। स्पेनिस ला लिगको साबिक विजेता रियल मड्रिड नयाँ सिजनको पहिलो खेलमै मायोर्कासँग बराबरीमा रोकिएको छ। रियलले पहिलो अग्रता लिएपछि जोगाउन नसक्दा मायोर्कासँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको हो। मायोर्काको मैदानमा रोड्रिगोले 13 मिनेटमा गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। उनले ब्राजिलियन टिममेट भिनियस जुनियरको पासमा गोल गरेका थिए। दोस्रो हाफमा मायोर्काले बराबरी गोल फर्कायो। मायोर्काको भेदात मुरिकीले 53 मिनेटमा बराबरी गोल गरेका थिए भने त्यसपछि दुवै टोलीबाट थप गोल हुन सकेन र दुवैले 1-1 अङ्क पाएका थिए। स्टार खेलाडी केलियन एम्बाप्पेले यसै खेलबाट ला लिगमा डेब्यू गरे, तर उनले गोल गर्न सकेनन्। एम्बाप्पेले युएसएफ सुपर कपमा एटलान्टा विरुद्ध खेल्दै रियलका लागि डेब्यू गरेका थिए। उक्त खेलमा उनले गोल पनि गरेका थिए। फर्नाल मेन्डीले इन्जुरी टाइमको 7 मिनेटमा रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि रियलले 10 खेलाडीमा रहेको खेलले अन्त्य गरेको थियो। विशेष गरी पहिलो खेलमै रियल मड्रिड बराबरीमा रोकिएको छ। सुनसरीको गढी गाउँपालिका 2 मा एकजनाको हत्या भएको छ। गढी गाउँपालिका 6 का 46 वर्षीय ज्ञानचन्द्र ऋषिदेवको हत्या भएको हो। उनको शव थलाहा टोलमा टाउको अलग भएको अवस्थामा फेला परेको प्रहरीको भनाइ छ। उनले सिमेन्ट बालुवाको रिङ बनाउने काम गर्दै आएका थिए। हत्याबारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा शङ्कास्पद 3 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिए। गैराती परेको वर्षाका कारण पहिरोले महाकाली लोकमार्ग अन्तर्गत गोकुलेश्वर खलङ्गा सडक अवरुद्ध बनेको छ। लोकमार्गको कटपते, नत्तड, पनेबाज, एरिसाना र मालिकार्जुन गाउँपालिकाको धामी गाडामा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा जिल्लाबाट बाहिरिने जिल्लाभित्र नै यातायातका साधन सडकमै रोकिएका छन्। दार्चुलाबाट महेन्द्रनगर काठमाडौँ आउने दिवा तथा रात्रि सेवाका बस सडक अवरुद्ध भएपछि बाटोमै रोकिएका हुन्। पटक पटक पहिरोका कारण अवरुद्ध हुने लोकमार्गमा छोटो दूरीका सवारी साधन पनि सञ्चालन हुन नसक्दा यात्रुले शास्ति भोग्नु परेको छ। आज बिहानदेखि डिभिजन सडक बैतडी पाटनको जेसिबीले पहिरो पन्छाइरहे पनि ठाउँ ठाउँमा पहिरो खसिरहेको एउटा मात्र जेसिबीले पन्छ्याउन केही समय लाग्ने सडक विभागका सुपरभाइजर राजेन्द्र सिंह धामीले जानकारी दिए।
अमेरिकी डलर चीनतर्फ तस्करीको गर्न लागेको आरोपमा पक्राउ परेका रसुवाका 21 वर्ष युवा नुर्पु तामाङ विरुद्ध 26,83,000को राजस्व चुहावटको मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले जिल्ला अदालत रसुवामा तामाङ विरुद्ध 26,83,200 रुपैयाँ बिगोको दोब्बर जरिवाना अनि कैद सजाय माग गर्दै मुद्दा दायर गरेको हो। विभागले भदौ 3 गते जिल्ला अदालत रसुवामा मुद्दा दायर गरेको हो। विभागले अवैध अमेरिकी डलर समेत ओसार पोसार कार्य गर्न लागेको अवस्थामा 21 वर्षमा तामाङलाई चीनको सीमा क्षेत्र रसुवागढी नाकाबाट पक्राउ गरेको थियो। उनी चीनतर्फ पैदल यात्रा मार्फत जाँदै थिए। उनीमाथि शङ्का लागेपछि सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बल र रसुवा भन्सार कार्यालय टिमुरेका कर्मचारीले सोधपुछका लागि नियन्त्रणमा लिएका थिए। संयुक्त टोलीले चेकजाँच गर्ने क्रममा उनको साथबाट अमेरिकी डलर 20,000 बरामद भएको थियो। बयानका क्रममा उनले अरू कसैको नाम नखुलाएपछि उनी विरुद्ध मात्र राजस्व अनुसन्धान विभागले मुद्दा दायर गरेको हो। शेयर बजार लगातार उकालो लाग्दा सरकारले वर्षभरिमा उठाउने पुँजीगत लाभ कर भन्दा बढी लाभ कर एकै महिनामा उठाएको छ। सत्ता समीकरण बदलिएसँगै शेयर बजारको अङ्क समीकरण बदलिएको छ, जसका कारण लगानीकर्ताहरूलाई मात्र होइन सरकारलाई पनि फाइदा भएको छ। नेप्सेको अङ्क मात्रै बढेको छैन, बजारमा कारोबार पनि बढेको छ। अहिले दैनिक जसो 23-24 अर्ब रुपियाँ बराबरको शेयर कारोबार भइरहेको छ। अहिलेसम्मको उच्च कारोबार भनेको 2.75 अर्ब रुपियाँसम्म हो। शेयर बजारबाट गत एक आर्थिक वर्षभरिमा पनि उठ्न नसकेको राजस्व एक महिनामै उठेको छ। अर्थमन्त्री विष्णु पौडेलले असार 31 गते अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै बजार अघि बढिरहेको छ। उसो त बजार सत्ता समीकरण बदलिँदै त्यसमा पनि अर्थमन्त्री एमालेको भागमा पर्ने खबरसँगै धेरै लगानीकर्ता अर्थमन्त्रीमा विष्णु पौडेल नै आउँछन् भन्नेमा ढुक्क थिए। लगानीकर्ताको विश्वास बढ्न थालेसँगै कारोबार पनि बढ्दै गयो। शेयर बजार अहिले बुल रनमा छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार साउन महिनामा मात्र लगानीकर्ताले सरकारलाई 4 अर्ब 23 करोड 78 लाख 61 हजार 802 रुपियाँ पुँजीगत लाभ कर समेत बुझाएका छन्। विशेष गरी शेयर बजारबाट एकै महिनामा 4.25 अर्ब राजस्व उठेको छ। साउदी अरबले गैर कानुनी रूपमा बसेका नेपाली सहित अन्य विदेशी श्रमिक धरपकड अभियानलाई तीव्रता दिएको छ। गृह मन्त्रालयले 8 देखि 14 अगस्तसम्म साउदी अरेबियाभरि बसोबास, श्रम र सीमा सुरक्षा कानुनको पालना नगर्ने र 19,989 आप्रवासी श्रमिक पक्राउ गरेको छ, जसमा रेसिडेन्सी कानुन उल्लङ्घन गर्ने 4,519 सीमा सुरक्षा र 2,862 कानुन उल्लङ्घन गरी 19,989 उल्लङ्घनकर्ताको मुद्दा दर्ता भएको छ। रेसिडेन्सी नियमको उल्लङ्घन, सीमा सुरक्षा उल्लङ्घन र श्रम कानुन अपराध लगायतका विभिन्न उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न अभियानलाई तीव्र पारेको साउदीको गृह मन्त्रालयले जनाएको छ। विशेष गरी साउदीमा 19,000 आप्रवासी श्रमिक पक्राउ परेका छन्। स्टार्टअप उद्यम ऊर्जा सञ्चालन कार्यविधि 2081 स्वीकृत भएको छ। 30 साउनमा स्वीकृत कार्यविधि अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले यसको कार्यान्वयन गर्नेछ। नवीनतम ज्ञान, सोच, सिप र क्षमताको भएको उद्यमीलाई स्टार्टअप उद्यममा संलग्न गराउन सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था गरिएको हो। प्रतिष्ठानले स्टार्टअप कर्जा लिन इच्छुकसँग सार्वजनिक सूचना मार्फत आवेदन माग्नेछ। एक उद्यमीले बढीमा एउटा प्रस्ताव पेश गर्न पाउनेछन्। अन्य कुनै निकायबाट सहुलियतपूर्ण कर्जा नलिएको स्वघोषणा पनि गर्नुपर्नेछ। अन्य निकायबाट सहुलियतपूर्ण कर्जा लिएकाले सो ऋण नतिर्दासम्म स्टार्टअप कर्जा पाउने छैनन्। प्रस्तावलाई विज्ञ सहितको समितिले मूल्याङ्कन गर्नेछ। मूल्याङ्कन गर्दा उद्यममा नवीनतम सोच, प्रविधिको प्रयोग, व्यावसायिक प्रस्तावको प्रस्तुतिकरण र रोजगार सृजना, स्वदेशी कच्चा पदार्थको उपयोग, पूर्वाधारको उपलब्धता तथा वित्तीय अवस्था र ऋण लिने योग्यता लगायतका आधारहरू लिइनेछ। न्यूनतम 5 लाखदेखि अधिकतम 25 लाख रुपियाँसम्म सहुलियत ब्याजदर कर्जा दिइनेछ। कर्जाको अवधि अधिकतम 5 वर्ष हुनेछ। कर्जाको पहिलो किस्ता लिएको एक वर्षपछि सामा वा ब्याजको रकम फिर्ता गर्न थाल्नुपर्नेछ। उद्यम तथा परियोजनालाई नै धितो मानेर 3% ब्याजदरमा स्टार्टअप कर्जा दिने व्यवस्था कार्यविधिमा छ। यसका लागि एक वा एकभन्दा बढी बैंकलाई यस्तो कर्जा प्रवाहमा गरी तोकिनेछ। कर्जा प्रवाहका लागि विनियोजित रकमबाटै कर्जा सुरक्षण निगमलाई रकम भुक्तानी गर्ने कार्यविधिले बाटो खोलेको छ। स्टार्टअप उद्यम कर्जाको उद्योग व्यवसाय दर्ता भएको 10 वर्ष ननागेको हुनुपर्नेछ। स्थापना पछिका कुनै पनि आर्थिक वर्षमा कारोबार वर्षमा 15 करोड नागेको हुनुहुने छैन। यस्तो उद्योग नभागी र नटुक्राई नै नयाँ व्यवसायका रूपमा रहेको हुनुपर्नेछ। प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्थाको रूपमा उद्योग दर्ता गर्ने निकायमा दर्ता भएमा उद्यम तथा व्यवसायले स्टार्टअप कर्जा पाउनेछन्। उद्योगको रूपमा दर्ता नभएका वस्तु तथा सेवा विदेशबाट आयात गरी बिक्री वितरण गर्ने र कालो सूचीमा परेकाहरूलाई यो कर्जा दिइने छैन। औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम होल्डिङ तथा लगानी कम्पनीको रूपमा दर्ता भएका उद्यमीले पनि यो कर्जा लिन पाउने छैनन्। कुनै एक वा एकभन्दा बढी बैंकलाई यस्तो कर्जा प्रवाह तोकिनेछ। कर्जा रकम बैंकमा छुट्टै खाता खोली जम्मा गरिनेछ। खातामा खर्च नभई बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा सङ्घीय सञ्चित कोषमा फिर्ता हुनेछ।
करेन्ट चाउचाउको उत्पादक यशोदा फुड्सले आफूले उद्योग विभागबाट प्राप्त गरेको करेन्ट नामको ट्रेडमार्क र लेबलका प्रमाणपत्र सार्वजनिक गरेको छ। प्रतिस्पर्धी सिजी फुड्सले विभागको निर्णय विरुद्ध अदालतमा मुद्दा दायर गरेको र अदालतले कानुन बमोजिम गर्नु भनी आदेश गरेको जानकारी दिँदै यशोदा फुड्सले अदालतको अवहेलना हुने गरी सिजी फुड्सले भ्रमपूर्ण प्रचार गरेको बताइएको छ। यशोदा फुड्सले स्वयं लेबल र ट्रेडमार्क दर्ताका लागि विभागमा आवेदन दिएको र कुनै पनि एक लेबलमा विपक्षीले विरोध गर्दै अदालत गएको विषयलाई भ्रमपूर्ण प्रचार भएको भन्दै उसले आपत्ति जनाएको छ। करेन्ट चाउचाउ बिक्री वितरणमै रोक लगाएको, बजारमा गएको सामान समेत फिर्ता लिनुपर्ने भन्ने जस्ता भ्रमपूर्ण प्रचार नगर्न समेत उनले विपक्षीलाई आग्रह गरेको छ। पछिल्लो समय वाइवाईको ठूलो बजार हिस्सा करेन्ट चाउचाउले खोसेपछि यी दुई ब्रान्डबीच द्वन्द्व सुरु भएको हो। स्वाद र गुणस्तरमा ग्राहकले करेन्ट रोज्न थालेपछि प्रतिस्पर्धीले कानुनी झमेला सिर्जना गर्ने र त्यसमा हारेपछि भ्रमपूर्ण प्रचार गर्ने गरेको भन्दै करेन्टले उपभोक्तालाई कुनै पनि भ्रममा नपर्न आग्रह गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मंगलबार विश्वासको मत लिने भएका छन्। मंगलबार बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नेछन्। उक्त प्रस्तावमाथि दलीय आधारमा प्रतिनिधिहरूले पक्ष वा विपक्षमा धारणा व्यक्त गर्नेछन्। त्यसपछि उक्त प्रस्तावमाथि मत विभाजन गरिनेछ। नेकपा एमालेका सांसद आचार्य नेपाली कंग्रेसको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। गत साउन 7 गते मुख्यमन्त्री नियुक्त हुँदा आचार्य एमाले संसदीय दलका उपनेता थिए। शनिबार बसेको संसदीय दलको बैठकले आचार्यलाई संसदीय दलको नेता समेत चयन गरिसकेको छ। मुख्यमन्त्री आचार्यलाई कंग्रेस र एमाले सहित अन्य 5वटा दलहरूका सांसदहरूले पनि विश्वासको मत दिने भएका छन्। ती दलहरूले विश्वासको मत दिने हिप जारी गरेका छन्। लुम्बिनीमा एमालेका 29 र कंग्रेसका 27 सांसद छन्। यी दुई दल भए सरकारमा बहुमत पुग्छ। विशेष गरी लुम्बिनीका मुख्यमन्त्री आचार्यलाई 7वटा पार्टीका सांसदहरूले विश्वासको मत दिने भएका छन् भने मुख्यमन्त्रीले मंगलबार विश्वासको मत लिँदैछन्। सुदूरपश्चिम प्रदेश सरकारले घरमाथिबाट पहिरो खस्दा 4 जना गुमाएका बझाङका वीरबहादुर धामीको परिवारलाई राहत दिने भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले पहिरोमा परेर ज्यान गुमाएको घटनाप्रति दुःख व्यक्त गर्दै राहत दिने घोषणा गरेका हुन्। शाहले मृतकका परिवारलाई प्रति व्यक्ति 1 लाखका दरले राहत प्रदान गर्ने गरी जारी शोक वक्तव्यमा उल्लेख गरेका छन्। गए राति घरमाथिबाट पहिरो खस्दा बझाङको बुङ्गल नगरपालिका 10 को टुमेडा गाउँका वीरबहादुर धामीकी श्रीमती बुहारी र दुई नातिनीको मृत्यु भएको थियो। धामी सहितका अन्य 6 जनाले भने भागेर ज्यान जोगाएका थिए। विशेष गरी बझाङमा पहिरोमा ज्यान गुमाएका धामी परिवारलाई प्रदेश सरकारले प्रति व्यक्ति 1 लाख दिने भएको छ। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधन गरेर जनताको अधिकार खोज्न खोजेको भनेर भइरहेको प्रचारमा सत्यता नरहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भने, संविधान संशोधन गरेर सरकारले भएको अधिकार पनि कटौती गर्छ भन्ने प्रचार भइरहेको छ। कंग्रेस र एमाले लडेर जनतालाई अधिकार दिएका छौँ, सरकारमा गएर त्यो कटौती हुन्छ भनेर गरिएको हल्लामा कुनै पनि सत्यता छैन भन्दै उनले बताएका छन्। उनले राजनैतिक स्थायित्व दिनको लागि कंग्रेस एमाले बीच सहकार्य भएको पनि बताएका छन्। अहिले अरू पार्टीहरूले जे जस्ता हल्ला फैलाउन खोजेका छन् त्यो हल्लामा कुनै पनि सत्यता छैन, तपाईले यसको पछाडि नलाग्नुहोला भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहले बताए। दर्शक महानुभावहरू, यो सँगै तपाईहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान र साँझ हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।